ओए सिङ भाँचिन्छ। सानो कान छ हो।
हेरेको यहाँको
हामी हो मेन हिरो भन। आऊ आऊ केटा आऊ।
हजार भइसक्यो। दुईजना लुकेर हेरेको भित्रबाट। आवाज आउँदैन होला यो हावाले। हेर्नु त भएको छ तर लाइकै गर्नु हुँदैन कि। लगभग 6 बज्न लागिसक्यो। हेलो एभ्रिवान, नमस्ते and welcome back to my channel. This is Rashmi Gurung. अनि तपाईँहरू कतिजना मेरो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने म चाहिँ रश्मि गुरुङ लमजुङबाट। अनि आज सदा झैँ नयाँ दिन नयाँ भिडियोको साथमा म फेरि पनि तपाईँहरूको अगाडि उपस्थित भइसकेको छु साथीहरू। अनि आजको भिडियो चाहिँ के को बारेमा हो भनेर चाहिँ तपाईँहरूले थम्बनेल र टाइटल हेरेर थाहा पाइसक्नुभयो होला होइन। टाइटलमा त के राख्छु थाहा छैन, तर थम्बनेलको फोटो हेरेर चाहिँ पक्कै तपाईँहरूले चाहिँ गेस गर्नुहुन्छ है। मेरो युट्युब फ्यामिलीहरू चाहिँ स्मार्ट हुनुहुन्छ नि त होइन। सो आज चाहिँ मेरो बुढा चाहिँ हुनुहुन्छ ब्याक साइड क्यामेरामा होइन, उहाँले खिच्दै हुनुहुन्छ। सो ढिला नगरिकन हामी चाहिँ डाइरेक्ट फर्मभित्र गएर भेट्नेछौँ है त आज चाहिँ। अब जहिले नि बाटोको भिडियो मात्रै गरेर देखाएर त भएन, बाटो बाटो देखाएर त भएन। त्यही पनि कति बज्यो अहिले? 5। खासमा साथीहरू अहिले आज पनि म केक नै पुऱ्याएर आइरहेको छु होइन। तर आज चाहिँ फेरि सधैँ हेलमेट लाउँदै अनि स्कुटर चलाउँदै बाइक चलाउँदै अनि केक पुऱ्याएर आएको छु मात्रै भनेर स्टार्ट गरिरहेको हुन्छ नि त भ्लग होइन। के गर्ने अब टाइमै यही हुन्छ होइन। अहिले पनि साँझको लगभग 6 बज्न लागिसक्यो। अब यतिखेर बल्ल मेरो काम सकिसकेपछि बल्ल म घर जाँदैछु। अनि अब टाइम नै यतिखेर फुर्सद हुन्छ है। अब घर गइसकेपछि फेरि अब खानासाना पकाउनु परिहाल्यो। मेरो घरमा बुढाबुढी सासु ससुरा हुनुहुन्छ त, टाइममा पकाउनु परिहाल्यो। त्यही भएर अहिले चाहिँ केक पुऱ्याएर आएर अब खाना पकाउनुभन्दा अगाडिसम्म त एकैछिन फुर्सद हुन्छ नि त होइन। यो एकैछिन टाइमलाई पनि सदुपयोग गरौँ भनेर यही टाइममा भए पनि मैले भिडियो स्टार्ट गरेको छु होइन साथीहरू। यो हावाले गर्दाखेरि मेरो आवाज पनि आउँदैन होला। यही टाइममा भए पनि म तपाईँहरूलाई छोटो मिठो भए पनि एउटा भिडियो लिएर आउँछु भनेर तपाईँहरूकै लागि मैले यो फुर्सद निकालेर भिडियो बनाउँदैछु साथीहरू। तपाईँहरूले हेर्नुहुन्छ, मन पराइदिनुहुन्छ, तर लाइक नै गर्नुहुन्न कि साथीहरू। सम्झेर भर्खर लाइक ट्याक्क गरिहाल्नु नि त है। त्यस्तो व्यस्तताको बावजुद पनि मैले तपाईँहरूको लागि भनेर एउटा भिडियो यस्तो ल्याउने कोसिस गरिरहेको छु। त्यही भएर मेरो भिडियोलाई धेरैभन्दा धेरै लाइक, सेयर, सब्सक्राइब अनि गरिदिनु होला साथीहरू। अनि कतिपय साथीहरू चाहिँ अब मलाई चिनिराख्नु भएकोहरूलाई त थाहा छ नि त है। अब स्टार्टिङदेखि मेरो भिडियो हेरिराख्नु भएको छ भने उहाँहरूलाई त थाहा हुन्छ। तर जति पनि नयाँ नयाँ साथीहरू हुनुहुन्छ नि, मेरो नयाँ नयाँ भ्युवर्सहरूलाई चाहिँ थाहा हुँदैन नि त। त्यही भएर मैले सबै कुरा एक्सप्लेन गर्नुपर्ने हुन्छ। अनि यही कुरा कतिचोटि भनेको भने गरेको भनेर सोच्नुहुन्छ होला होइन। तर अस्तिको प्रिभियस भिडियो पनि मैले हाल्दै मैले अब घाँस खेतीको बारेमा हालेको छु नि त। अनि त्यो घाँस खेतीको भिडियोहरूमा पनि अब हाल्न त हालेँ, देखाउन त देखाएँ, तर कतिपय साथीहरूले चाहिँ म्यासेज गर्नुभएको थियो कि अब यो कहाँको खेती हो, यो कहाँको यस्तो बारीहरू देखाएको भनेर भनिराख्नु भएको थियो। अनि अब हामीले अब त्यही त हो नि, अब चिनिराख्नेहरूलाई त थाहा हुन्छ होइन। कतिजना नयाँ साथीहरूलाई त मैले सुरुदेखि नै भन्नुपर्ने हुन्छ नि त होइन। मेरो चाहिँ लमजुङको राइनस नगरपालिकामा मैले लक्ष्मी बेकरी उद्योग भनेर मेरो बेकरी पनि सञ्चालन गरेर बसेको छु। अनि साथसाथै हाम्रो चाहिँ राइनस तामाङ एग्रो फर्म भनेर एउटा बाख्राको फर्म पनि छ। देखाइ नै सकेँ होला तपाईँहरूलाई सायद पहिलाको भिडियोहरूमा, यदि हेर्नुभएको छैन भने मेरो पहिलाको भिडियो हेर्नु होला। यतापट्टि माथि आई बटनमा सर्र गरेर आउँछ, त्यहाँनिर क्लिक गरेर नि हेर्न सक्नुहुन्छ। नभए मेरो भिडियो चाहिँ अहिले लास्टसम्म हेर्नु होला। लास्टसम्म हेर्नु भइसकेपछि म त्यहाँ पनि राखिदिन्छु, नभए डिस्क्रिप्सन बक्समा म लिङ्क पनि राखिदिन्छु, तल डिस्क्रिप्सन बक्समा गएर हेर्नु पनि सक्नुहुन्छ साथीहरू। अहिले भने चाहिँ म हाम्रो फर्ममा एकैचोटि गएपछि देखाउँछु ल तपाईँहरूलाई। हजार भइसक्यो। ए फाइनली साथीहरू म चाहिँ घर आइसकेको छु होइन। अब चाहिँ हामी फर्मभित्र डाइरेक्ट जाउँ होइन। आऊ भित्र आइज ल। कहाँ गएको झन् बाहिर गयो नि त, उता आऊ। साथीहरू यो जुन देखिराख्नु भएको छ नि, यो हाम्रो भित्र यस्तो काठहरू चाहिँ हाम्रो पुरानो घर भत्काएको पुरानो त्यो धनसारको सामानहरू हो है, माइन्ड नगर्नु होला। हाम्रो नयाँ घर बनिरहेको छ नि त, त्यही भएर यो काठहरू काम लाग्छ भनेर चाहिँ अनि त्यो यतिकै राखिराखेको छौँ है। ल अब तपाईँहरूलाई चाहिँ म बोकेहरू देखाउँछु। हाम्रो बोकाहरू चाहिँ स्पेसल्ली मेरो
आऊ बाहिर आऊ। आऊ आऊ आजा आजा। आऊ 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 केटा आऊ। आऊ केटा आऊ।
माउपाठीहरू त देखाइसकेको छु साथीहरू तपाईँहरूलाई। हाम्रो चरणमा लाने बेलामा मैले तपाईँलाई गुटुट्टै दौडेको देखाइसकेको छु है जस्तो लाग्छ मलाई चाहिँ।
नभए म फेरि पनि पछि देखाउँला। अहिले चाहिँ हाम्रो स्पेसली बोकेहरूको लागि मात्रै भिडियो छ बन्दैछ होइन, म बोकेहरू तपाईँहरूलाई देखाउँछु ल। ल हाम्रो बोकेहरूको बारेमा चाहिँ हाम्रो प्रोप्राइटरज्यूले नै भन्नुहुन्छ है, मेरो बुढोले नै भन्नुहुन्छ।
नमस्कार, म बलबहादुर तामाङ, रानेश तामाङ एग्रो फार्मको प्रोपाइटर हो। यो पेज फेसबुकमा पनि पेज छ, यो म्याप पनि छ फेसबुकमा। 50% 75%को बोकाहरू हो। यो ब्याड बोकाहरू हो। हामीसँग अस्ट्रेलियन ब्रिड छ। यो हाम्रो सेकेन्ड बोके हो। यो भुन्टे हाम्रो सेकेन्ड बोके हो। यो ठुलो भुन्टे हो। त धेरै धेरै तेरो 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 यो मेन हाम्रो अस्ट्रेलियन ब्रिड हो। यो यसको लगभग 3.5 वर्ष भइसक्यो, अलिक बुढो बुढो भइसक्यो।
कति वर्ष भयो भनिदिनु न।
यो यसको नै बच्चाहरू हो यो। तर यो चाहिँ हाम्रो कार भेडी फार्म,
पोखरा
यो हाम्रो पोखरा भेडी फार्मको ब्रिड हो। यता चाहिँ उल्टे सानो मुन्टे, यो चाहिँ भेडी फार्म पोखराको ब्रिड हो। यो पनि 100% नै हो।
सेकेन्ड हिरो
यो सेकेन्ड हिरो हाम्रो। ए भुन्टे भुन्टे, ओए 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 अर्को खै कहाँको भेडी फार्म होला यता चाहिँ।
त्यही छ दुइटै।
त दुइटा हो। त यो अस्ट्रेलियन हिरो हो, यो तपाईँको पोखराको के अरे भेडी फार्मको हिरो हो यो दुइटा। यो फर्स्ट।
हामी हो मेन हिरोहरू यहाँको।
हामी हो मेन हिरो भन्। हामी हो मेन हिरो यहाँको।
बिचरा त्यो त बुढो भएर।
बुढो भयो नि बिचरा। ल ठिक छ तिमीहरू दुइटा। ए तिमीहरू बुढो यता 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 आइज, तँ यता आइज ल, ल तँ यता आइज ल, ए सानो हिरो यता आइज ल।
ल यो थम्बनेलको लागि है। ओइ कहाँ आएको त यहाँ क्यामेरा छेक्न आउँछ भनेको। हाम्रो दुइटा हिरोहरू
चल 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 खा। यो 50%को, 50% यो 75%को बोका हो। यो ब्रिड हो हाम्रो। अनि यो पनि ब्रिड हो। यो ब्रिडको लागि तयार हुँदैछ यो बोकाहरू। यो यताउता यताउता ल, यताउता यताउता, तिम्रो फोटो खिच्नु पर्यो यता।
छन् न तैँले छेक्यो, उता जा।
यार ल ल फेरि यता फर्किन हौ। ए कान्छा दुइटा यता। यो हाम्रो सानो कान्छा हो।
हेरेको
यता हेर, यो पनि ब्रिडको लागि एकदम राम्रो हो। तपाईँको यो 75%को हो। यो मेन ब्रिड हो हाम्रो। यो ठुलो ठुलो भुन्टे मेन कलर यो सेतो भए पनि यसको बढोत्तरी चाहिँ राम्रो छ।
कसरी हेरेको
यो तपाईँको दिनमा राम्रो यसको 200 ग्राम जति बढिहाल्छ। यो बोयरको चाहिँ वृद्धि दर चाहिँ राम्रो छ अरू बाख्राको हेरेर। अनि हाम्रो यो फर्स्ट लट सेकेन्ड लट हो यो सबै। अरू सानो सानो पाटापाटी त हाम्रो भित्र नै छ, सानो निकालेको छैन।
म खिच्थेँ कि खिचेन।
यो चाहिँ तपाईँको खेल्न सक्ने अलिअलि चाहिँ बेलुका बेलुका छोड्छौँ हामी। यसरी नै बाख्रा पालिरहेछौँ अहिलेसम्म। हेरौँ अब आगामी दिनमा के कस्तो हुन्छ। तिमी काले भएर हुन्छ, तिमी काले हो, तिमी काले हो, तिमी काले, तिम्रो फेस आउनु पऱ्यो नि त। खोइ फेसको तिम्रो फेस छैन। यो त डर नडराएर हेर्नु, अरू सब डराएर भित्र बस्छ सानो सानो। तिमी नडराइकन यहीँ बसेको हेर्नु खानु। सानो सानो सानोहरू देखाउनु लुकेर हेरेछ ठुलो अनि।
सानोहरू चाहिँ यसरी त्यो ठुलो देखेर डराउँछ नि, भित्रबाट लुकेर हेरिरहेछ। तिमीहरू दुईजना लुकेर हेरेको भित्रबाट डर लाग्यो? भूत जस्तो छ अनि डर लागिहाल्छ नि।
त्यसरी कराएर हुन्छ तपाईँ? त त्यसरी कराएर हुन्छ त यही भयो नि, यो सधैँ यही भयो नि त।
कस्तो आँखा हेरेको नि त त्यस्तो गर्दाखेरि त
तँलाई गहना जा
मान्छेहरू कस्तो डराउँछ, हान्छ होला भन्छ कि ठुलो देखेर भूत जस्तो छ।
कस्तो कराउँछ है त्यो छेउमा गयो
पछाडि लडिरहेछ, कहाँ गयो खै, उफ्रिरहेको छ त भर्खरै। ए हिरोहरू हो यो ब्याक। अनि हाम्रो यो ब्याक साइडमा देखिराख्नु भएको कुखुराहरू पनि जति पनि छ नि, यो कुखुराहरू चाहिँ के कुखुरा रे यो? लेयर्स है, लेयर्स कुखुरा।
लेस कुखुरा।
यो फुल पार्नको लागि के मेरो बेकरी छ नि त यहाँ, अनि बेकरीको लागि चाहिँ हामीले अर्ग्यानिक अन्डा आफ्नै घरमा उत्पादन गरेर चाहिँ केक बनाउने हो होइन साथीहरू। त्यही भएर हामीले अन्डा बाहिरबाट किनेर ल्याउनु भन्दा चाहिँ हामी आफ्नै घरमा उत्पादन गर्छौँ। त्यही भएर हाम्रो कुखुराहरू चाहिँ राम्रोसँग हामीले यहीँ नै पाल्छौँ खोरमा है।
यो यता वरिपरि चरिरहेको कुखुराहरू चाहिँ बाख्रासँग मिल्छ अरे भनेर हामीले चाहिँ कुखुरा पालेको होइन। कुखुराको चाहिँ फर्म होइन हाम्रो चाहिँ।
हामीसँग यो स्टोर हो, हामी दाना पानी राख्ने स्टोर हो यो। थोरै थोरै धेरै नदिउला। यो राइनस छ, स्याउली बजारमा लोकेटेड छ। तपाईँले फेसबुक पेज राइनस तामाङ एग्रो फार्ममा पनि यो देख्न सक्नुहुनेछ। मूलपानी, स्याउली बजार मूलपानी भन्छ यो ठाउँलाई। ओए ओए धेरै नलर ओए। यो राइनसको फेदीमा छ यो। तपाईँलाई योभन्दा अगाडि घाँस खेतीको हामीले भिडियोमा पहिलो भिडियो अगाडिको भिडियोमा राखेको थियौँ। अहिले चाहिँ हामी अन्ली बोका मात्रै देखाउँदैछौँ तपाईँहरूलाई। हामीसँग यो ठुलो लटको बोका हो, सानो लटको पाठापाठीहरू भित्र नै छ। हामीले जालीबाट बाउन्ड्री गरेका छौँ फर्मभित्र। हाम्रो फर्ममा चाहिँ खसी चाहिँ हामी राख्दैनौँ, तर एक दुई सबै बोका नै हुन्छ। ए बा, ओए ओए, लड्ने होइन, लड्ने होइन, लड्ने होइन।
ल साथीहरू, आजको भिडियो चाहिँ यतिमै एन्ड गर्न चाहन्छौँ हामी चाहिँ होइन। हाम्रो चाहिँ तपाईँले भन्नु न।
तपाईँहरूले घाँस खेती योभन्दा अगाडि हामीले घाँस खेतीको भिडियो हालेको थियौँ।
हजुर,
अगर तपाईँहरूले हेर्नुभएको छैन भने योभन्दा अगाडिको भिडियो हेर्नुहोला र लाइक सब्सक्राइब गरिदिनु, कमेन्ट सेयर गरिदिनु होला।
भिडियो हेर्नु होला, कमेन्ट सेयर तपाईँहरूले हेर्नु त भएको छ, तर लाइकै गर्नु हुँदैन कि साथीहरू, लाइक गर्नु होला होइन। अनि के के छ हाम्रो कमजोरीहरू हामीले सुधार्नु पर्ने यदि छ भने चाहिँ
कमेन्ट गरिदिनु होला। ल।
कमेन्ट गरिदिनु होला। आजको लागि चाहिँ यति नै भन्दै होइन, यो सर्ट टाइममा ढिलो भइसक्यो नि त, रात पर्न लागिसक्यो नि त होइन। त्यही पनि हामीले यस्तो टाइम निकालेर यो फुर्सदको टाइममा अलिकति भए पनि भिडियो लिएर आएको छौँ तपाईँहरूको लागि भनेर है। सो माया गरिदिनु होला। आजको लागि चाहिँ भिडियो यतिमै एन्ड गर्न चाहन्छौँ। Thank you, bye bye.